पोखरेल परिवार सिधा भन्दा बाटो परिवार पनि हो है, बाटो परिवार हो। पोखरेल परिवारको जतिजनाले नोकरी पाएको छ, कसैले आर्ट्समा पाएको छैन, जेनरल सब्जेक्टमा पाएको छैन। पोखरेल परिवारले प्योर साइन्समा पाएको छ, बायो साइन्समा पाएको छ प्रायःले। त्यो चाहिँ जसमा गाउँमा छँदै छैन। हाम्रो त गाउँमा पढेको छ नि त भाइ बहिनीहरू। तपाईँले मास्टर गर्ने नेपालीमा खोज्नुहोस्, लाइन लाग्छ। मास्टर गर्ने तपाईँले हिस्ट्रीमा खोज्नुहोस्, लाइन लाग्छ है। फिजिकल साइन्स उयसमा सोध्नुहोस्, के अरे अन्य सब्जेक्टमा लाइन लाग्छ। तर हेर्नुहोस्, मास्टर गर्ने, एमएससी गर्नेहरू हाम्रो पोखरेल परिवारमा मात्र थियो। आवश्यक थियो स्कुलमा, उहाँहरूले भोलिन्टियर गर्नुभएको थियो, पायो। त्यही पनि पोखरेल परिवार तिनजनाले पायो, तिनजनाले। केशव राज पोखरेलले पायो, केवल राज पोखरेलले पायो, ओ सरी, केशव राज पोखरेलले प्योर साइन्समा पायो, राकेश पोखरेलले इकोनोमिक्समा पायो मास्टर गरेको, अनि केवल राज पोखरेल र उत्तम राज पोखरेलले बायो साइन्समा पायो। चारैजनाले मात्र पायो, अन्य कसैले पाएको छैन।
तपाईँको अनुसार हुन्छ उहाँहरू जेन्युन थियो?
जेन्युन थियो, भोलिन्टियर गरेको थियो। अहिले पनि सुदन गुरुङ भाइले अफिस स्कुलमा गएर उहाँहरूको बायोडाटा लिएर, सम्पूर्ण रेकर्ड लिएर हेरेर स्कुलमा गएको थियो कि गएको थिएन भनेर पत्ता लगाएर गर्दा हुन्छ। बाहिर उडन्ते खबर त थुप्रो गर्छ।
तर टर्मिनेटै हुन्छ, अनि जति पनि अहिलेसम्म काम गरिरहेको छ त्यसको पैसा पनि विथड्र गर्नुपर्छ, ब्याक गर्नुपर्छ भन्ने कुरोहरू आइरहेको छ नि सर।
त्यो चाहिँ हेर्नुहोस्, संविधान या के अरे कोर्ट, जहाँ हाई कोर्ट सुप्रिम कोर्ट छ, कुरा पुगेको छ, त्योभन्दा ठुलो सुदन गुरुङ चाहिँ होइन, सुदन गुरुङ चाहिँ होइन। सुदन गुरुङले अपिल गरेको छ उनीहरूको खारिज हुनुपर्छ भनेर। अब जजले होइन भनिदियो भने सुदन गुरुङ सकियो, होइन त? उनीहरूले ठिकै हो नि त, एपोइन्टमेन्ट पाएर तलब पाएको छ र त तलब पायो त, उसले ड्युटी पनि त गरिरहेको छ। ड्युटी नगरी तलब पायो भने त्यसलाई चाहिँ फर्का भन्नु सुहाउँछ। सरकारले एपोइन्टमेन्ट दियो, त्यो अनुसारले नोकरी पाइरहेको छ। अब सपोज खारिजै भयो अरे एउटा कुरो, कसरी फर्काउनु? ड्युटी त गरेको छ, उसको समय फर्काउनु सक्छ सुदन गुरुङले? जजले फर्काउनु सक्छ? उसको दिनरात स्कुलमा गएर ड्युटी पढाएको, नानीहरूलाई पढाएको, ती अबोध बालक बालिकालाई, गरिब दाजुभाइ दिदीबहिनी आमा बाबुका छोराछोरीलाई पढाएको, त्यसको समय फर्काउनु सक्छ सुदन गुरुङले? सक्दैन नि। सुदन गुरुङ सिधा भन्दा पहाडमा शिक्षित एउटा दिमाग सन्तुलन नभएको व्यक्ति मात्र हो, अन्य केही पनि होइन। सुदन भाइलाई म भन्दैछु, घरि अनित थापाकोमा आएर खदा लाउँछन्, घरि एडवर्डकोमा गएर पैसा थाप्छन्, घरि विमल गुरुङ पुग्छन्, घरि सुदन भाइ तल सिलगढीमा गएर हाम्रो एमपीलाई पनि भेट्छन्। उसले त्यो एउटा कुरो बोलेर दुई पैसा थाप्ने बानी भइसक्यो। उसलाई शिक्षक नियुक्तिसँग मतलब छैन उसलाई, सुदन गुरुङ भाइलाई।
भनेपछि यो कोर्ट केस चाहिँ के गर्नु, के सोच्नुहुन्छ तपाईँहरूले, जित्नुहुन्छ वा कसको पक्षमा जान्छ?
हेर्नुहोस्, कोर्टले अहिलेसम्म जुन कुरो डिसिसन दिएको छ है, अहिले हामी पनि देख्दैछौँ कतिवटा मस्जिदहरू भत्किँदैछ, मन्दिर बनाउँदैछन्। कोर्टले जे पनि निर्णय दिन्छ सही निर्णय दिन्छ। उहाँहरूले सोचेर सम्झेर हरेक कुरो एङ्गललाई हेरेर प्रमाण लिएर दिनुहुन्छ र कोर्टले लिएको निर्णयलाई हामी, म कोही पनि होइन, सम्पूर्णले सहृदय भारतमा बस्ने र भारतको नागरिकताले मान्नै पर्छ। हामी पनि मान्छौँ। संविधान कानुनभन्दा ठुलो केही पनि छैन र कानुनले दिएको नियमलाई यदि मान्छ भने ठिकै छ, तर सुदन भाइको बकमफुसे कुराले चाहिँ मान्छेलाई अल्मलाउनु मात्रै हो। हाम्रो जाति, हामी गोर्खा नेपाली जाति यस्तै कुरोमा अल्मलिँदा हामी लथालिङ्गै र भत्ताभुङ्गै भएको हो। अब यस्तो हुनु हुँदैन। सुदन भाइले पनि इक्जाम बसुन् है, ट्रेडको इक्जाम बसुन्, सुदन भाइले पनि के अरे एसएससी इक्जामिनेसन बसुन् र पास गरेर फेरि नोकरी पाउन् र यसरी अर्काले पाउँदा मैले पाइनँ भनेर आरिसे राजनीति, आरिसे हाम्रो खुट्टा तान्ने नीति चाहिँ नगरौँ भन्ने सुदन भाइलाई र सम्पूर्णलाई पनि म यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद।